नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। नेपाल स्मार्ट लोकसेवा च्यानलले लोकसेवा सम्बन्धी विविध जानकारीहरू प्रस्तुत गर्ने क्रममा आज मैले स्थानीय तहका लागि चौथो, पाँचौँ र छैटौँको लागि एउटा मोडल सेट लिएर आएको छु। मोडल सेट भाग 4, यसमा महत्त्वपूर्ण सामान्य ज्ञानहरू समेटिएका छन् र मैले विभिन्न सामान्य ज्ञानका जानकारीहरू र युनिट वाइज राखिसकेको छु। हाम्रो प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी रिटन पेपरका विभिन्न जानकारीहरू, आइक्यूका विभिन्न जानकारीहरू, म्याथ साइन्सका जानकारीहरू तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई तपाईँलाई स्वागत गर्दछु र तपाईँ हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। लोकसेवा सम्बन्धी सामग्री समयमै पाउनको लागि सब्सक्राइब गरिसकेपछि बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको मोडल प्रश्न सेट को भाग 4 का महत्त्वपूर्ण सामान्य ज्ञानहरू। पहिलो प्रश्नबाट सुरुवात गर्दछु। पहिलो प्रश्न छ प्रश्न नम्बर 1, एसियाको सबैभन्दा ठुलो हिमनदी कुन हो? पहिलो प्रश्न सियाचेन, एसियाको सबैभन्दा ठुलो हिमनदी। प्रश्न नम्बर 2, विश्वको नौौँ अग्लो र भारतको सबैभन्दा अग्लो नङ्गा पर्वत, विश्वको नौौँ अग्लो र भारतको सबैभन्दा अग्लो पर्वत नङ्गा पर्वतको उचाइ कति रहेको छ? 8125 मिटर। प्रश्न नम्बर 3, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। त्यसै सेतो हात्तीको देश भनेर आयो भने सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। रौता पोखरी कुन जिल्लामा पर्दछ? चर्चित पोखरी रौता पोखरी उदयपुर जिल्लामा पर्दछ। छालाका अर्थात् साबरका लागि प्रख्यात जिल्ला कुन हो? प्रश्न नम्बर 5 को प्रश्न, दैलेख छालाका लागि प्रख्यात जिल्ला हो। नेपालको कुन सहरलाई को पुरानो नाम मणिगल हो? मणिगल भनेर कुन सहरको पुरानो नामलाई चिनिन्छ? पाटनलाई। प्रश्न नम्बर 7 तर्फ जाउँ। यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ। प्रश्न नम्बर 8, अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? अशोक स्तम्भमा भएको शिलालेख पाली भाषामा राखिएको छ। त्यस्तै गरी 2016 साल जेठ 13 मा गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलमा शिक्षा मन्त्री को थिए? परशुनारायण चौधरी। त्यस्तै गरी प्रश्न नम्बर 10, नेपालको पहिलो कारागार कुन हो र कहिले स्थापना भएको हो? विक्रम सम्वत 1951 मा स्थापित भएको केन्द्रीय कारागार नेपालको पहिलो कारागार हो र यो वीर शमशेरको पालामा स्थापना गरिएको थियो। प्रश्न नम्बर 11 तर्फ जाउँ। नेपालको जीवित शहीद अर्थात् जिउँदो शहीद भनेर कुन पूर्व प्रधानमन्त्रीलाई चिनिन्छ? जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। सम्यक पूजाको प्रचलन कसले चलाएका हुन्? पृथ्वीनारायण शाहले सम्यक पूजाको प्रचलन चलाएका हुन्। प्रश्न नम्बर 13 तर्फ जाउँ। अग्निको श्रीमतीको नाम के हो? अग्निको श्रीमती को हुन्? स्वाहा। अग्निको श्रीमती स्वाहा हुन्। त्यसै साकेलादी पर्व कुन जातिमा मनाइने पर्व हो? राई जातिमा। प्रश्न नम्बर 15 तर्फ जाउँ। पृथ्वी कुन साहित्यकारको उपनाम हो? चर्चित साहित्यकार ध्रुवचन्द्र गौतमको उपनाम चाहिँ पृथ्वी हो। त्यस्तै गरी प्रश्न नम्बर 16 मा विक्रम सम्वत 2063 मा स्थापित वन्यजन्तु सङ्ग्रहालय कहाँ रहेको छ? यो मकवानपुर जिल्लाको हेटौडामा रहेको छ वन्यजन्तु सङ्ग्रहालय। प्रश्न नम्बर 17 तर्फ चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यो निर्माणाधीन रहेको चमेलिया जलविद्युत आयोजनाको क्षमता 30 मेगावाटको छ भने यो दार्चुला जिल्लामा पर्दछ। त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपालको दोस्रो वाणिज्य ब्याङ्कको रूपमा स्थापित राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2022 साल माघ 10 गते। त्यस्तै गरी प्रश्न नम्बर 19 तर्फ पहिलो एसियाली खेलकुद कहिले र कहाँ भएको थियो? सन् 1951 मा पहिलो एसियाली खेलकुद भारतमा आयोजना गरिएको थियो। प्रश्न नम्बर 20, प्यारासुटको आविष्कारक को हुन्? जे बेलेन्चार्ड प्यारासुटको आविष्कारक हुन्। प्रश्न नम्बर 21 तर्फ जाउँ। डाइनामाइटका आविष्कारक को हुन्? डाइनामाइट कसले पत्ता लगाएका हुन्? अल्फ्रेड नोबेल, जसको नामबाट नोबेल पुरस्कारको स्थापना पनि गरिएको छ। डाइनामाइटको आविष्कार अल्फ्रेड नोबेल हुन्। प्रश्न नम्बर 22 तर्फ जाउँ। नेपालले राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरेको हो? सन् 1988 मा। प्रश्न नम्बर 23 तर्फ जाउँ। ग्लान्टी कन्जर्भेसन अवार्ड प्राप्त गर्ने पहिलो नेपाली को हुन्? मुकेश चालिसे, जुन बाँदरको अध्ययन गर्ने व्यक्तिको रूपमा चिनिन्छन् मुकेश चालिसे, जसले ग्लान्डी कन्जर्भेसन अवार्ड प्राप्त गरेका थिए। बाँदरसँग रिलेटेड छन् नाम मुकेश चालिसेको नाम बाँदरको अध्ययन गर्ने व्यक्ति हुन्। त्यस्तै गरी प्रश्न नम्बर 24 तर्फ जाउँ। स्विडेनका रसायनशास्त्री आर्थिनसले कहिले हरितगृह प्रभाव ग्रीन हाउस इफेक्टको रहस्योद्घाटन उद्घाटन गरेका थिए, रहस्योद्घाटन गरेका थिए सन् 1986मा। पहिलोपटक जानकारी दिने व्यक्ति। प्रश्न नम्बर 25 तर्फ जाउँ। राष्ट्रिय जनगणना 2068 अनुसार शौचालय नपुगेको परिवारको प्रतिशत कति रहेको छ? 38.17% शौचालय नपुगेको देखिन्छ। त्यस्तै गरी प्रश्न 26 तर्फ जाउँ। हेपाटाइटिस बीले मानवको कुन अङ्गलाई असर पार्दछ? हेपाटाइटिस बीको सङ्क्रमण कलेजोमा हुने गर्दछ, कलेजोलाई यसले प्रत्यक्ष रूपमा असर पार्दछ। प्रश्न नम्बर 27 तर्फ जाउँ। 1 ग्राम कार्बोहाइड्रेटमा कति क्यालोरी शक्ति हुने गर्दछ? 1 ग्राम कार्बोहाइड्रेटमा 4 क्यालोरी शक्ति हुने गर्दछ। प्रश्न नम्बर 28 तर्फ जाउँ। नेपालको संविधानको धारा कुन धारामा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानमा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, धारा 16 देखि धारा 46 सम्म, र पहिलो मौलिक हकको रूपमा स्वतन्त्रताको हकलाई राखिएको छ। यो धारा 16मा रहेको छ। नेपालको संविधानको धारा 16मा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 29 तर्फ जाउँ। नेपाल र अमेरिका बीच कहिले कूटनीतिक सम्बन्ध कायम भएको? यो 1947 अप्रिल 25, यसलाई सच्याइएको छ। 1947 अप्रिल 25 का दिन नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध कायम भएको हो र पहिलो चाहिँ कूटनीतिक सम्बन्ध कायम गरिएको देश चाहिँ बेलायत हो, जुन चाहिँ 1816 मार्च 3 गते, जुन चाहिँ सुगौली सन्धिका नामले पनि चिनिन्छ र पहिलोपटक इस्ट इन्डिया कम्पनी र नेपाल बीचको सम्झौतालाई चाहिँ हामीले पहिलो कूटनीतिक सम्बन्ध कायम भएको मान्न सक्छौँ बेलायत, जुन चाहिँ 1816 मार्च 3 गते, जुन चाहिँ अब दोस्रो नम्बरमा अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम भएको हो 1947 अप्रिल 25, तेस्रोमा भने भारतसँग कूटनीतिक सम्बन्ध भएको देखिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 30 तर्फ जाउँ। विश्व जलवायु विज्ञान सङ्गठनको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? स्विजरल्यान्डको जेनेभामा विश्व जलवायु विज्ञान सङ्गठनको प्रधान कार्यालय रहेको छ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि अपेक्षा गर्दै आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। नमस्ते।